कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको, नेपाल जननीको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्द कल्याण गुणगण निलय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वरको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा सदा झैँ आज पनि निर्धारित समयमा उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित भगवत तत्व श्रीकृष्ण तत्त्वको अन्वेषण गरिरहेका छौँ, खोज गरिरहेका छौँ। भागवत श्लोकहरूका माध्यमबाट, भागवत पद पदार्थका माध्यमबाट भगवान श्रीकृष्णको सत्ताको अनुभूति गरिरहेका छौँ। यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धको चतुर्दश अध्यायलाई हामीले पूर्वका दिनमा सरसर्ती हेरिसकेका थियौँ। यहाँनिर माता दिति पुत्रको कामनाले कामासक्त भएर सायंकाल सन्ध्याका समयमा आफ्ना पति कश्यपका नजिक पुग्नुभएको र कश्यप ऋषिले बार बार विभिन्न तरहले सम्झाउँदा पनि माता दितिले नसम्झिएर कामातुराण न भयं न लज्जा, उहाँले केही पनि लज्जा नमानिकन पुंश्चली स्त्रीका भाँति आफ्ना पतिदेवसँग समागम गरेको र त्यो समागमबाट गर्भ धारण गरेको र अन्तिममा आफ्नो त्यो निन्दनीय कर्मबाट लज्जित हुनुभएकी माता दितिले पतिका सामु आएर मैले गरेको यो अपराध भगवान शङ्करले मलाई माफ गरिदिनुहोस् र मेरा पुत्र जो जन्मिनेवाला छन् यिनीहरू ब्राह्मणका श्रापबाट, ब्राह्मणका कोपबाट यिनीहरूको मृत्यु ब्राह्मणबाट हुन नपरोस् भनेर यसरी प्रार्थना गरिन्। अन्तिममा भगवान भोले बाबाको भक्ति, पतिप्रतिको श्रद्धा, आफ्नो गल्तीको प्रायश्चित्त, यस्ता विभिन्न कार्यहरूबाट खुसी हुनुभएर कश्यप ऋषिले तिम्रो पौत्र जन्मिनेवाला छ, त्यो पौत्र भगवानको परम भक्त हुनेछ र भगवानको तुल्य यश उसको संसारभर फैलिनेछ अनि तिम्रा यी दुई छोरा भगवान श्रीकृष्ण नारायणका हातबाट नै मृत्युलाई वरण गर्नेछन् भनेर यसरी आशीर्वाद दिनुभयो। पतिबाट यस्ता कुरा सुनिसकेपछि अत्यन्त खुसी भएकी दिति माता हृष्टमना हुनुभयो, प्रसन्न हुनुभयो भन्ने चर्चाहरू हामीले हिजो गरेका थियौँ, पूर्व कक्षामा गरेका थियौँ। आज अब पञ्चदश अध्यायमा मैत्रेयजी विदुरजीलाई के कस्ता प्रसङ्गहरू श्रवण गराउनुहुन्छ। मैत्रेय उवाच प्राजापत्यं तु तत्तेजः परतेजोहनं दितिः दधार वर्षाणि शतं शङ्कमाना सुरार्दना। दितिः माता दितिले परतेजोहनम अरूका तेजहरूलाई हनन गर्नेवाला, मतलब अरूलाई दुःख पुर्याउनेवाला, प्राजापत्यम कश्यपबाट प्राप्त त्यो तत्तेज त्यो तेज वीर्यलाई सुरार्दना शङ्कमाना देवताहरूले दुःख पाउँछन् भनेर यसरी सोच्ने भएकी, शङ्का गर्ने भएकी माता दितिले शतम वर्षाणि दधार 100 वर्षसम्म आफ्नो गर्भमा धारण गर्नु। कश्यपबाट जो गर्भधारण गर्नुभएको थियो माता दितिले 100 वर्षसम्म गर्भमा नै ती बालकहरूलाई राख्नुभयो। हेर्नुहोस् त, माता त्यति बेलाका माताहरूको शक्ति 100 वर्षसम्म गर्भमा नै आफ्ना पुत्रलाई धारण गर्न सक्ने। लोके तेन हता लोके लोकपाला हतौजसः न्यवेदयन् विश्वसृजे ध्वान्तव्यतिकरं दिशां। तेन गर्भेण त्यो गर्भले गर्भद्वारा लोके सारा संसारका जति पनि प्रकाश प्रदायक ग्रह आदिहरू छन्, हतालोके ती सबै सूर्य चन्द्रमा मङ्गल आदि ग्रहहरूको सबै आलोक प्रकाश नै के भयो, हतः नाश भयो, बिस्तारै घट्दै घट्दै गयो। अनि दिशाम चारै दिशाका लोकपालहरूको औजसः हत पराक्रम पनि के भयो, क्षीण हुँदै गयो। त्यति भइसकेपछि विश्वसृजे ब्रह्माजी, विश्वको सृष्टि गर्ने ब्रह्माजीका अगाडि गएर ध्वान्त व्यतिक्रम अन्धकारमय त्यो तमको प्रसारतालाई, आलोकलाई घटाउने भनेको के हो भन्दा अन्धकार हो। हो त्यो अन्धकार बढिरहेको त्यो कुरालाई चाहिँ विश्वसृजे भनेको ब्रह्माका अगाडि गएर सबै देवी देवताहरूले निवेदन गर्न लाग्नुभयो। प्रभु के हुन लाग्यो, सूर्य चन्द्रमाको तेजलाई पनि सखाप गर्ने खालको त्यस्तो अन्धकार आउन लाग्यो भनेर यसरी देवताहरू अब भन्दैछन् ब्रह्माजीलाई। तमएतद् विभो वेत्थ संविघ्ना यद्वयं भृशं न ह्यव्यक्तं भगवतः कालेनास्पृष्टवर्त्मनः। हे विभो, हे व्यापक भगवान, कालेन कालद्वारा समयद्वारा अपृष्टवर्त्मनः ज्ञानको ज्ञानरूप बाटो कहिल्यै पनि नष्ट नहुने यस्ता हजुर हुनुहुन्छ। भगवत भगवानको ही निश्चय नै अव्यक्तम नजानेको कुरा केही छैन। जस्तो कालक्रममा व्यक्तिको ज्ञान शक्ति नाश हुँदै हुँदै जान्छ, तर ब्रह्मालाई देवताहरू भन्दै हुनुहुन्छ तपाईँको कालक्रममा ज्ञान नष्ट भएर जाँदैन, यस्ता हुनुहुन्छ तपाईँ। अनि एतत् तमः वेत्थ, यो अन्धकारका बारेमा तपाईँ जान्नुहुन्छ। यत जुन अन्धकारबाट वयम हामीहरू भृशम अत्यन्तै धेरै संविघ्ना भनेको भयभीत भइरहेका छौँ, डराइरहेका छौँ, हामीहरूलाई यो अन्धकारले विघ्न बाधा गरिरहेको छ भनेर यसरी भन्नुभयो। देव देव जगद्धातर लोकनाथ शिखामणे परेशाम परेशां त्वं भूतानामसि भाववे। हे देवदेव, हे देवताका पनि देवता हुनुभएका, हे जगद्धात जगतका सृष्टिकर्ता, हे लोकनाथ शिखामणे, हे लोकपालहरूका शिरका मणि भनिसकेपछि सबै लोकपालहरूलाई पनि आदेश दिने खालका यस्ता लोकनाथहरूमा शिरोमणि त्वम हजुर परेशाम अपरेशाम भूत प्राणीहरूको अथवा चराचर जगतमा जति पनि रहेका भूतानाम प्राणीहरूको भाववित असी भावनालाई जान्नेवाला हुनुहुन्छ। चराचर जगतका प्राणीहरूको अन्तर्हृदयको त्यो भावनालाई तपाईँ जान्नेवाला हुनुहुन्छ। नमो विज्ञान वीर्याय माययेदमुपेयुषे गृहीत गुणभेदाय नमस्ते व्यक्तयोनये। मायया माया शक्तिद्वारा इदम यो ब्रह्माको शरीरलाई उपेयुषे धारण गर्नुहुने विज्ञान वीर्याय मतलब अनन्त चित शक्तिले युक्त हुनुभएका यस्ता हजुरलाई नमः नमस्कार छ। अब गृहीत गुणभेदाय हजुरले रजोगुणलाई धारण गर्नुभएको छ। विशेष प्रयोजनका निमित्त गुणभेद गृहीत तस्मै गुणभेद गृहीताय गृहीत गुणभेदाय गुण रजोगुणको भेदलाई धारण गर्नुभएका यस्ता अव्यक्त योनै जसको उत्पत्तिको रहस्य कसैले पनि जान्नेवाला छैन यस्ता ते हजुरलाई नमः नमस्कार छ भनेर देवताहरूले भगवान ब्रह्मालाई भने। ये त्वानन्येन भावेन भावयन्त्यात्मभावनम् आत्मनि प्रोत भुवनम परम सदसदात्मकम्। आत्मनि आफैमा प्रोत भुवनम मतलब आफूमा नै सारा संसारलाई राख्न सक्ने भएका, अनि सत् असदात्मकम चर अचर जगतरूप अथवा सत्य असत्य पदार्थ चेतन तत्त्वका कारण अनि आत्मभावनम सारा प्राणीहरूको रक्षा गर्नेवाला यस्ता हजुर परम परमात्मा हजुर ये जो भक्तहरू जो हजुरका भक्तहरूले चाहिँ तु निश्चय नै अनन्येन भावेन अनन्य भावद्वारा भावयन्ती हजुरको प्रार्थना गर्दछन्, हजुरलाई सम्झन्छन्। अब अगाडि भन्नुहुन्छ हे तेषां सुपक्व योगानां जितश्वासेन्द्रियात्मनां लब्धयुष्मत् प्रसादानां न कुतश्चेत् पराभव। जितश्वासेन्द्रियात्मना श्वास भनेको प्राण, इन्द्रिय भनेको इन्द्रियहरू र आत्मना मनलाई जित्ने भएका, अनि सुपक्व योगाना योग कर्मसु कौशलमलाई चाहिँ आफ्नो जीवन वृत्ति बनाउने भएका, मतलब सुपक्व योगी परिपक्व योगीहरूका। त्यस्तै गरेर लब्ध युष्मत् प्रसादाना जसले आफ्नो श्वास इन्द्रिय मनलाई जितेको छ ती नै सुपक्व योगीहरू हुन् र तिनीहरूले नै युष्मत् प्रसादानाम लब्ध हजुरको प्रसन्नतालाई र कृपालाई प्राप्त गर्दछन् भने तेषां ती व्यक्तिहरूको कुतश्चित कतै पनि पराभव न के हुँदैन, पराजय हुँदैन भनेर ब्रह्माजीलाई प्रार्थना गर्दैछन्। यस्य वाचा प्रजा सर्वा गावस्तन्त्येव यन्त्रिताः हरन्ते बलिमायत्तास् तस्मै मुख्याय ते नमः। तन्त्या गावैव जसरी एउटा गाईलाई डोरीद्वारा नियन्त्रण गर्न सकिन्छ अथवा नियन्त्रित हुन्छन् गाईहरू भनेको वस्तुभाउहरू डोरीद्वारा नियन्त्रित हुन्छन्, त्यस्तै गरेर यस्य जो हजुरका वाचा वाणी वेदरूप वाणीहरूद्वारा आयत्ता नियन्त्रित भएका सर्वा प्रजा सबै प्रजाहरू बलिम हरन्ती उपहार भेट सामग्री स्तुति आदि के गर्दछन्, चढाउँदछन्। तस्मै त्यस्ता मुख्याय मुख्य सबै देवताहरूमा श्रेष्ठ ते हजुरलाई नमः नमस्कार छ भनेर देवताहरूले ब्रह्माजीको स्तुति गर्दैछन्। सत्वं विदत्स सम्भूमं तमसालुप्त कर्मणाम् अदभ्रदयया दृष्ट्या आपन्नानर्हसि ईक्षितुम्। हे भूमन, हे व्यापक भगवान ब्रह्मा, तमसा तमोगुणले व्याप्त भएर लुप्त कर्मणाम नित्य नैमित्तिक कर्महरू तमोगुणका पर्दाले गर्दा नगर्ने भएका यस्ता आपन्नान अनि फेरि शरणागत भएर हजुरका शरणमा आएका भक्तहरूका लागि स त्यस्ता त्वम हजुर संविदस्व कल्याण गरिदिनु हो। मतलब तमोगुणले आच्छन्न भएर त्यतिखेर के भएको थियो, अन्धकार बढेको थियो। अन्धकारले गर्दाखेरि देवताहरूले आफ्नो नित्य नैमित्तिक कार्यहरू गर्न पाएका थिएनन्। हो त्यस्ता नित्य नैमित्तिक कर्महरू गर्न नपाएका आपन्नान भनेका शरणमा आएका हामी भक्तहरूको स त्यस्ता त्वम हजुरले संविदस्व कल्याण गरिदिनु हो। अदभ्रदया दृष्ट्या हजुरको अनन्त कल्याणमय दृष्टिद्वारा इच्छितुम हेर्दै हेर्दै इच्छितुम अर्हसि हामी हेर्नका लागि योग्य छौँ। मतलब हजुरको अनन्त कल्याणमय त्यो दिव्य दृष्टिद्वारा हामीहरूलाई एक पटक निहारेर दृष्टिगोचर भएर हामीहरूलाई कल्याण गरिदिनुहोस् भनेर यहाँनिर देवताहरूले भने। एष देवदितेर्गर्भ ओजः काश्यपमर्पितं दिशस्तिमिरयन् सर्वा वर्धतेऽग्निरिवैरसे। एष यो काश्यपम अर्पितम काश्यपद्वारा अर्पण गरिएको दितिमा अर्पण गरिएको ओजः वीर्य दिते गर्भ दितिको गर्भ हो। हे देव, हे ब्रह्मादेव, अनि यो गर्भ चाहिँ के भइरहेको छ त भन्दाखेरि अग्नि एधसी इव, जसरी इन्धनमा लागेको अग्नि निरन्तर बढिरहेको हुन्छ, वर्धते अग्नि एधसी इव वर्धते भनेको अग्नि निरन्तर बढ्दछ, त्यस्तै गरेर सर्वा दिशः तिमिरयन सबै दिशाहरूलाई अन्धकारले ढाक्दै ढाक्दै बढिरहेको छ। यो दितिको गर्भको तेज हो। काश्यपद्वारा दितिमा अर्पण गरिएको त्यो वीर्य, अमोघ वीर्य जो गर्भमा छ त्यसले सारा दिशाहरूलाई अन्धकारले ढाकिरहेको छ भनेर यसरी देवताहरूले स्तुति गर्नुभयो। अगाडि मैत्रेयजी महाराज भन्नुहुन्छ, सप्रहस्य महाबाहो भगवान शब्दगोचरः प्रत्याचष्टात्मभूर्देवान् प्रीणन् रुचिरया गिरा। शब्दगोचरः ती देवताहरूका वाणीहरूलाई सुन्नुभएका ब्रह्माजीले हे महाबाहो, हे विदुरजी, स त्यस्ता ब्रह्माजी प्रहस्य मन्द मुस्कानका साथ रुचिरया गिरा अत्यन्त मधुर वाणीद्वारा देवान देवताहरूलाई प्रीणन भनेको खुसी तुल्याउँदै आत्मभू प्रत्याचष्ट ब्रह्माजीले उत्तर दिन लाग्नुभयो। ब्रह्मोवाच, अब ब्रह्माजीले अगाडि भन्दै हुनुहुन्छ, मानसामी सुतायुष्मत् पूर्वजाः सनकादयः चेरुर्विहाय सालोकाल लोकेषु विगतस्पृहाः। मे मानसा सुता, मेरा मानसिक पुत्रहरू, अनि युष्मत् तिमीहरूका चाहिँ पूर्वजाः पूर्वजहरू दाजुहरू, सनकादयः सनक सनन्दन सनातन सनत कुमार, यी चार कुमारहरू लोकेशु विगतस्पृहा लोकका सारा यावत भोग्य पदार्थहरूमा तृष्णा नराखेर विरक्त भएर विहायसा आकाश मार्गेण आकाश मार्गद्वारा लोकान लोक लोकमा लोक लोकान्तरमा चाहिँ चेरुहु भनेको घुम्नुहुन्छ, विचरण गर्नुहुन्छ। यहाँ भन्दै हुनुहुन्छ कसरी चाहिँ तिनीहरू त्यस्तो भयङ्कर डरलाग्दो राक्षसको योनिमा परे त भन्ने पृष्ठभूमिलाई यहाँ ब्रह्माजी सम्झाउँदै हुनुहुन्छ, जोड्दै हुनुहुन्छ। त एकदा भगवतो वैकुण्ठस्यामलात्मनः ययोर्वैकुण्ठ निलयं सर्वलोक नमस्कृतम्। ते सनकादयः, ती सनकादि ऋषिहरू एकदा एक समयमा अमलात्मनः वैकुण्ठस्य भगवतः वैकुण्ठस्य, अमलात्मा भनेको निर्मल आत्मा स्वरूप हुनुभएका भगवान वैकुण्ठको सर्वलोक नमस्कृतम, वैकुण्ठ भनेका विष्णु भगवानको सबै लोकहरूद्वारा नमस्कार गरिने यस्तो वैकुण्ठ निलयम वैकुण्ठ धाममा चाहिँ ययो विचरण गर्दै गर्दै प्राप्त गर्नुभयो, जानुभयो। वसन्ति यत्र पुरुषाः सर्वे वैकुण्ठमूर्तयः ये निमित्त निमित्तेन धर्मेणाराधयन् हरिं। यत्र वैकुण्ठ निलये, जुन वैकुण्ठ धाममा सर्वे वैकुण्ठमूर्तयः पुरुषा, सबै भगवान विष्णुको स्वरूपलाई धारण गरेका पुरुषहरू वसन्ति बस्दछन्। अनि ये जो पुरुषहरू रहन्छन् तिनीहरू अनिमित्त निमित्तेन धर्मेण भनेको कालद्वारा व्यतिक्रमित नहुने खालका यस्ता आफ्ना कर्तव्य धर्महरूद्वारा हरिम हरि भगवानलाई आराधना गर्दछन्। यति समयभित्र यति गर्नुपर्छ अनिमित्त निमित्तेन भन्ने खालको त्यस्तो समय निर्धारण नभएको भगवानको आराधना, मतलब निरन्तर, कुनै हतार छैन, कुनै हताश छैन, यहाँ पुगेर टुङ्गिनुपर्छ भन्ने छैन, यस्तो खालको नित्य नैमित्तिक कार्य त्यसमा उनीहरू लागिरहेका हुन्छन्। यत्र चाद्य पुमानास्ते भगवान् शब्दगोचरः सत्वं विष्टभ्य विरजं स्वाहनां नो मृणयन् वृषः। यत्र जहाँ जुन वैकुण्ठमा शब्दगोचरः वृषः शब्द ब्रह्म रूप वेद वाक्यहरूद्वारा प्रतिपादित हुने वृषः धर्मको स्वरूपमा भगवान आद्यः पुमान भगवान आदि पुरुष परमात्मा नारायण स्वानाम आफ्ना भक्तहरू न हामीहरूलाई मृडयन खुसी तुल्याउँदै विरजम निर्मल सत्वम सत्व स्वरूपलाई विष्टव्य धारण गरेर आस्ते रहनुहुन्छ। भगवान विष्णु धर्मको रूपलाई धारण गरेर आफ्ना भक्तहरूलाई खुसी तुल्याउँदै जहाँ रहनुहुन्छ। यत्र नैश्रेयसं नाम वनं कामदुःखैर्द्रुमैः सर्वरतु श्रीभिर्विभ्राजत कैवल्यमिव मूर्तिमा। यत्र वैकुण्ठ निलय, जुन वैकुण्ठ निलयमा धाममा कामदुःखैः द्रुमैः कामलाई कामना अनुसारको वरदान प्राप्त गराउने खालका द्रुमैः वृक्षहरूले युक्त भएको नैश्रेयसम नाम वनम, नैश्रेयस नाम गरेको के छ, वन छ, बगैँचा छ। अनि त्यहाँ के छ त भन्दाखेरि सर्वऋतु श्रीभिः विभ्राजत, सबै ऋतुमा पाइने ऐश्वर्यले युक्त छ, सम्पन्न छ त्यो नैश्रेयस नाम गरेको वन, जहाँ सबै ऋतुमा फल्ने चाहिँ फलहरू, फुल्ने फुलहरू सबै त्यहाँ एकैचोटि पाउँछन्। कैवल्यमिव मूर्तिवत, कैवल्यम इव मूर्तिमत, मोक्षको मूर्तिमत स्वरूप जस्तो भएर नैश्रेयस नाम गरेको वन बगैँचा त्यहाँ प्रतिष्ठित छ वैकुण्ठ धाममा भनेर यसरी यहाँ सम्झाउँदै हुनुहुन्छ ब्रह्माजीले देवताहरूलाई। यही प्रसङ्ग मैत्रेयजीले विदुरजीलाई श्रवण गराउँदै हुनुहुन्छ। हामीहरूले आजको प्रसङ्गमा यहाँसम्म भगवानका वैकुण्ठ धामका चर्चा परिचर्चाहरूलाई गऱ्यौँ। अब यहाँदेखि अगाडिका प्रसङ्ग अर्को बसाइमा हामी अवश्य श्रवण गर्नेछौँ। आजको यो बसाइ भगवान श्रीकृष्ण वैकुण्ठ नारायणका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।